नमस्कार है हजुर। जीवनमा पैसा कमाएपछि गर्नै पर्ने एक काम, जीवनमा पैसा कमाउनु भयो भने यो एक काम गर्न नभुल्नुहोला। तपाईलाई बहुतै कामयाबी हुने कुराहरू बताउँछु आजको भिडियोमा। तपाईले जीवनमा पैसा कमाए भने म यो गर्छु भन्ने सपना होला नि, मैले पैसा कमाएँ भने चाहिँ म यो काम चाहिँ जसरी पनि गर्छु, प्राय मान्छेले सोचिरहेको हुन्छ नि। तपाईले के सोचिराख्नु भएको छ कमेन्टमा लेख्नु होला त। मैले पैसा कमाएँ भने यसो गरौँला, उसो गरौँला, हैन, यो जोडौँला, त्यो जोडौँला, यसो गरौँला, दान गरौँला, पुण्यको काम गरौँला, हैन, घर बनाउँला, गाडी किनौँला, यसो गरौँला, उसो गरौँला, अनेक कुराहरू तपाईँको मनमा होला, तपाईँले यस्तो सोच्नुभयो होला, हैन। अब सोच्दै नसोच्ने हुनुहुन्छ भने पनि कमेन्टमा लेख्नुहोला र यदि सोच्नुहुन्छ तपाईँको दिमागमा पनि यस्तो कुराहरू आउँछ भने आजको भिडियो अन्तिमसम्म तपाईँले हेर्न चाहिँ नभुल्नुहोला। दिमागमा कुनै कुरा आउँदै आउँदैन भने भिडियो नहेर्दा पनि फरक परेन, तर मैले धन पैसा कमाएँ भने यो एक काम मात्रै भए पनि जसरी भए पनि गर्छु भन्ने तपाईँको दिमागमा आउँछ भने तपाईँले अन्तसम्म यो भिडियो कृपया हेर्नै पर्छ। मैले अनुरोध गरेँ तपाईँलाई। तपाईँलाई जीवनमा काम लाग्ने विषयवस्तु छ कि र तपाईँलाई कस्तो लाग्छ कमेन्टमा पनि लेख्नुहुनेछ र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु होला है भन्ने अनुरोध म तपाईँलाई गर्न चाहन्छु। केवल भगवानलाई स्नान मात्रै गराएर, केवल भगवानलाई चन्दनको टीका मात्रै लगाएर, केवल भगवानलाई फूल र बेलपत्र अक्षता मात्रै चढाएर, केवल तपाईँले भोकै व्रत बसेर मात्रै भगवान खुसी हुन्छन् त? राजी खुसी हुन्छन् होला त प्रभु? इमान्दार भएर जवाफ दिनुहोस् त। पुरै जिन्दगीभर तपाईँले भगवानको मूर्तिका अगाडि, भगवानको अगाडि बसेर, मन्दिरमा बसेर, पूजा कोठामा बसेर पूजा पाठ मात्रै गरेर, व्रत मात्रै गरेर भगवान प्रसन्न हुन्छन् होला त? यसको उत्तर लेख्नु होला त कमेन्टमा। तपाईँले जति नै कष्ट भोगे पनि भगवान खुसी हुँदैनन् मेरो प्रेम आउँदै यति काम गरेर मात्रै भगवान खुसी हुने भनेको त पहिला केबाट हो? कर्मबाट। हामीलाई जाऊ कर्म गर भनेर पठाउनु भएको भगवानले यो कुरा बिर्सनु हुँदैन। पहिलो कुरा भगवानले भन्नुभएको छ, म त्यति बेला मात्रै तिमीसँग प्रसन्न हुनेछु जति बेला तिमीले आफ्नो जीवन सत्यमय तरिकाले जिउनेछौ। सत्यम शिवम सुन्दरम। तिमीले आफ्नो जीवन सत्यमय तरिकाले जिउने प्रयास गर, जसो तसो कलियुग बढ्दै जानेछ। श्रीमद् भागवतमा भनिएको छ, शिव पुराणमा पनि यही भनिएको छ मेरो प्रिय महोदय, भगवान त्यति बेला प्रसन्न रहन्छन् जति बेला तिमीले आफ्नो कर्म इमान्दारिताका साथ, सत्यताका साथ, निष्ठताका साथ गर्न सक्छौ। जब जब कलियुग बढ्दै जान्छ तब तब धर्म र सम्प्रदाय पनि बढ्दै जानेछ। नयाँ नयाँ सम्प्रदायहरू उत्पन्न हुनेछन्, नयाँ नयाँ धर्मका नामहरू उत्पत्ति हुनेछन्। कुनै सन्तले एउटा समुदाय बनाउनेछ, अर्को सन्तले अर्को धर्मको सम्प्रदाय बनाउनेछ, अर्कोले अर्को बनाउनेछ। एउटाले भन्नेछ भगवान यो भगवानको पूजा गरौँ, अर्कोले होइन यो भगवानको पूजा गरौँ। यसरी हरेक सन्तले यसरी फरक फरक कुराहरू गर्दै जानेछन्। त्यो सम्प्रदायको पछि लाग्ने व्यक्तिहरू पनि थपिँदै जानेछन्, खेमामा बाँडिँदै जानेछन्। कलियुगमा यति धेरै सम्प्रदाय बन्नेछन्, यति धेरै सम्प्रदाय बन्नेछन् कि भजन गाउने व्यक्तिहरू पनि दोधारमा पर्नेछन्। कुन भगवानको भजन कहाँ गएर गाउने, कुन भगवानको भक्ति र आराधना कहाँ गएर गर्ने भनेर। सानो उदाहरण दिन्छु म तपाईँलाई। के भएछ अरे भन्दाखेरि एउटा गाउँमा सबै व्यक्ति मिलेर चन्दा उठाएर एउटा मन्दिर बनाउने सोचेछन्। हैन, हाम्रो गाउँमा एउटा मन्दिरको जरुरत छ, यसो बिहान उठेर भगवानको दर्शन गर्न पाउनेका लागि पनि आफ्नै गाउँमा आफ्नै समाजभित्र मन्दिर भएको भए कति सजिलो हुन्थ्यो। यसो जल चढाउनका लागि पनि आफ्नै टोलभित्र मन्दिर भए भए कति जाति हुन्थ्यो, सधैँ टाढा टाढा पुग्नुपर्छ भन्ने लागेर सबै गाउँलेहरू जम्मा भएर बरु चन्दै उठाएर भए पनि मन्दिर बनाऊ भनेर सबै गाउँले मिलेर पैसा जम्मा गरेर एउटा मन्दिर पनि बनाएछन् है, कि त्यहाँ सबै मान्छेहरू पूजा गर्न आउन्, गाउँका सबै मान्छेले पूजाआजा गरून्, हैन, गाउँको एउटा रौनक पनि बढ्दै जान्छ, गाउँका सबैले पूजा गर्नको लागि अब के भयो त, कुन भगवानको मूर्ति राख्ने भन्ने छलफल चल्यो। मन्दिर त बन्यो, मन्दिर बनेर मात्रै भएन, मन्दिरभित्र भगवान चाहिँ कुन भगवानलाई राख्ने त अब छलफल चल्यो। हेर्नुहोस्, जब मन्दिरभित्र कुन भगवानको मूर्ति प्रतिमा स्थापना गर्ने भन्ने सवाल आइपुग्यो त्यति बेला मान्छेहरू खेमा खेमामा बाँडिन थाले। कसैले भने रामलाई राख्नुपर्छ, राम मन्दिर बनाऊ, अनि रामको मूर्ति राख्यो। किन राख्यो भन्दा रामको मूर्ति बनाउने मान्छेहरूको बाहुल्यता बढ्यो, हैन, बहुमतको आधारमा रामको मूर्ति राख्यो। अब रामको मूर्ति राखेपछि कृष्ण पूजा गर्ने मान्छे, शिव पूजा गर्ने मान्छे, कुनै देवी दुर्गाको पूजा गर्ने मान्छे अब राम मन्दिरमा पूजा गर्न गएन। हेर्नुहोस्, केवल रामलाई मान्ने मान्छे मात्रै त्यो मन्दिरमा जान थाल्यो। अब यस्तो भएपछि त्यस गाउँका ठुला व्यक्ति, त्यहाँका बडा बुजुर्ग मानिएका गाउँका प्रमुख व्यक्तिले त्यो गाउँका अध्यक्ष भनौँ केही भनौँ हैन, उनले चाहिँ ओहो गाउँमा झन् यसले त झन् ठुलो समस्या ल्याइ पुर्यायो, गाउँका सबै मान्छे यो मन्दिरमा आउलान् जालान्, दर्शन गर्लान्, पूजा आराधना गर्लान्, सबैलाई सजिलो होला भनेको त गाउँ झन् गाउँ समाजै टुटाउने काम, गाउँ समाजै टुटाउने फुटाउने काम मात्रै, मेसो मात्रै भयो त यो मन्दिरले त। पैसा सबैले उठाए हैन, सबैले बराबर पैसा उठाएर मन्दिर बनाइयो, पूजा गर्ने बेलामा केवल 4-5 जनाको परिवार मात्रै भयो, यो त झन् समाज बिथोल्ने मेसो मात्रै भयो। अब रामको मूर्ति विसर्जन गरेर कृष्णको मूर्ति राख्नु पर्यो हैन। अब के भयो, रामको मूर्तिलाई विस्थापित गरियो र भगवान श्री कृष्णको मूर्ति ल्याएर कृष्णलाई स्थापित गरियो। अनि फेरि कृष्णको मूर्ति राखेपछि फेरि कृष्णलाई मान्ने मान्छेहरू मन्दिर जान थाले, रामलाई मान्ने, शिवजीलाई मान्ने, हैन दुर्गालाई, अरू अरू देवी देवतालाई मान्नेहरू त्यहाँ गएनन्। फेरि त्यस्तै परिस्थिति आएपछि कृष्ण भगवानलाई विसर्जन गरेर शिव भगवानको मूर्ति प्रतिमा ल्याएर राखियो। अनि फेरि के भयो, शिव भगवानका भक्त मात्रै मन्दिर जान थाले। त्यहाँका ठुला मान्छे अनि गाउँका सिनियर बडे बुजुर्गहरूलाई त फेरि पनि तनाव सुरु भयो, तनाव त सकिँदै सकिएन हैन। अब के गर्ने होला त, पुरै गाउँ नै गएर एउटा मन्दिरमा पूजा गर्ने वातावरण कसरी बन्छ होला त, पुरै गाउँले मान्ने मन्दिर कसरी बन्छ होला त भन्ने सवाल बडो ठुलो रूपमा पैदा भयो त्यहाँनिर। अनि मन्दिरमा ताला लगाइयो। कुनै ठुलो सन्तलाई सोधेर मात्रै निर्णय गर्ने भनेर अब अनिश्चितकालका लागि भनेर मन्दिरमा ड्याङ्ग तालचा लगाइयो। एक दिन के भयो भने त्यो गाउँमा एकजना सन्त आइपुगे टाढा कतैबाट, अर्का एकजना। सबै गाउँका मान्छे ती सन्तका चरणमा परेर भने, गुरुदेव हामी सबै मिलेर मन्दिर बनायौँ, सात जातका सबै जात सबै धर्मका मान्छे हैन, हाम्रो गाउँमा भएका जति पनि जातका सम्प्रदायका मान्छेहरू थियौँ, सबै मिलेर मन्दिर निर्माण त गऱ्यौँ, तर जब भगवानको मूर्ति राखेर पूजा गर्ने बेला आइपुग्यो त्यति बेला गाउँ टुट्यो, विखण्डनमा पुग्यो। अब तपाईँले बताइदिनुहोस् कि यो पुरै गाउँ मिलेर यो मन्दिरमा भगवानको भजन गर्ने परिस्थिति कसरी निर्माण हुन्छ, पुरै गाउँले पूजा गर्ने मन्दिर कसरी बन्छ भनिदिनुहोस्। यस्ता कुन देवता हामीले यो मन्दिरमा राख्ने होला, हजुरले बताइदिनुहोस्। यस्तो प्रश्न सुनेपछि ती सन्तले शान्त भएर बडो नम्र भएर भने, तिमीहरूले एउटा काम गर, यो मन्दिर भत्काएर त्यही ठाउँमा एउटा होटल खोल। सातै जातका मान्छे, सबै जातका मान्छे हैन एउटै होटलमा बस्न रुचाउँछन्, तर एउटै मन्दिरमा सबै जातका मान्छे बस्न रुचाउँदैनन्। सन्तले जवाफ दिए, किन त? किनकि आजका व्यक्तिले, यो कलियुगका व्यक्तिले आफ्नो सम्प्रदाय भनेर आफ्नो धर्म मान्ने गरेका छन्। भगवान भगवान बीचमा पनि भेद ल्याएका छन्। कसले? मैले भने नि, एउटा सन्तले दुई चारजना मान्छे बटुल्यो यतातिर, अर्को सन्तले दुई चारजना मान्छे बटुल्यो एकातिर। एउटा मुख्य धर्मलाई, हिन्दू धर्मलाई तोडेका छन् मान्छेहरूले। अलग अलग भगवान छाने, अलग अलग धर्म बनाए, अलग अलग सम्प्रदाय बनाए, मुख्य धर्म हिन्दू धर्मलाई बिर्सिए। संसारको सबैभन्दा ज्येष्ठ, संसारको सबैभन्दा श्रेष्ठ धर्म, संसारको सबैभन्दा प्रिय धर्म हिन्दू धर्मलाई बिर्सिए। देवता देवतालाई भेदभाव गर्दै गए, ती भगवानलाई पूजा गरेनन्। त्यसैले अब छोडिदेऊ, यताउता नजाऊ, अब यो भेदभाव छोडिदेऊ, होटल बनाऊ। सबैलाई म निवेदन गर्छु, शास्त्रले के भन्छ भने मेरो प्रिय महोदय, भगवानको कथा सुन्नुहोस्, विश्वासका साथ सुन्नुहोस्, भेदभाव नगरी सुन्नुहोस् भन्न खोजेको हो मैले यो कथाले भने जस्तै। सन्तले आएर यदि तिमी सबै मान्छे यहाँ जम्मा हुन् भन्ने लाग्छ भने यो मन्दिर भत्काऊ र एउटा होटल खोल, सबै यहीँ जम्मा हुन्छ। सन्तले त्यसै भनेका थिएनन्, सानो पीरले भनेका थिएनन् कि मान्छेहरू होटलमा आइपुगे भने त्यहाँ कुनै भेद हुँदैन, कुनै भाव हुँदैन, तर मन्दिरमा आज भेद छ, भाव छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय। त्यसकारण कर्म पनि सही र सत्य गर्नुहोस्। जुनसुकै जात, जुनसुकै धर्म भए पनि, जुनसुकै मन्दिरमा गए पनि, त्यो मन्दिरभित्र जुन भगवानको मूर्ति राखिए पनि, जुन भगवानको प्रतिमा स्थापित गरिए पनि, तपाईंभित्र जुन भगवानको मूर्ति छ तपाईले त्यही देख्नुहुन्छ। यदि तपाईंभित्र भगवान हुनुहुन्छ भने, तपाईंभित्र हरि छ भने, तपाईंभित्र धर्म छ भने, जुन भगवानलाई तपाईले मान्नुहुन्छ, कुनै पनि मन्दिरभित्र जाँदा तपाई त्यही भगवानलाई देख्नुहुन्छ। हरेक मूर्तिमा तपाईले आफ्नो भगवानको मूर्ति सम्झिन थाल्नुहुन्छ यदि तपाईभित्र भगवान हुनुहुन्छ भने। तपाईको कर्ममा भगवान छ, तपाईको धर्ममा भगवान छ, तपाईको नाममा भगवान छ भने। यति भन्न खोजेको आजको भिडियो यति कुरा सेयर गर्नका लागि मैले तपाईका लागि तयार गरेको। कस्तो लाग्यो आजको विषयवस्तु? बिदा चाहन्छु, जय होस्।